छोड्दै छोडिन्न। मानव तस्कर गर्ने तस्करहरूलाई कटघारामा उभ्याएरै छाडिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो दृढ संकल्प हो। सांसदहरू अहिलेसम्म अडिग बनेर बसेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 5 बुँदे प्रस्तावपछि छलफलमा कांग्रेस जुट्न बाध्य भएको छ। के हुन् त 5वटा बुँदा त्यस्ता, यसको पुरै जानकारी। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले 2 हप्तासम्म झापामा बसेर के बनाए रणनीति, जनताको नाममा गर्दैछन् सम्बोधन। के पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउन नेपाली सेनाले साथ देला त? गाईगुई हल्ला यस्तै यस्तै चलिरहेको छ। यस्तै यी र यस्तै विषयहरूमा तपाईहरू समक्ष जानकारी गराउन उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। यदि तपाईहरूले युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर यो भिडियोलाई सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। सुरुमा म तपाईहरू समक्ष भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अडान लिइराखेको कारणले आज नेपाली कांग्रेस पनि बाध्य भएर छलफल गर्नको लागि तयार भएको छ। भिजिट भिसा प्रकरणको काण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हालतमा हुँदैन भनेपछि आजको संसद बैठक पनि स्थगित गर्न सरकार बाध्य भएको छ। भिजिट भिसा प्रकरणमा देखिएको समस्या समाधान गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 5 बुँदे प्रस्ताव अगाडि सारेपछि सत्तापक्ष आन्तरिक छलफलमा जुटेको छ। 2 दिनको लागि संसद बन्द भएको छ। अब 2 दिन पछाडि मात्रै संसद बैठक बोलाइएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै सदन अवरुद्ध गर्दै आएको रासपाले सरकारसँग नयाँ प्रस्ताव अगाडि सारेको हो। रासपाले भिजिट भिसाको दुरुपयोग तथा मानव तस्करीको विषय छानबिन गर्ने कुरा उठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचारजन्य कार्यहरू गरिरहेको अनुसन्धानमा हस्तक्षेप नगरी नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने उल्लेख गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा डगमगाउने पक्षमा छैन। गृहमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने अडान उसले अहिले पनि कायम राखेको छ। गृहमन्त्रीको राजीनामा प्रति भने रासपाले केही अहिले लचक देखाएको छ। उसले राजनीतिक प्रशासनिक जवाबदेहिता र कर्तव्य बोध खोज्दै गृहमन्त्रीको राजीनामाबारे निर्णय गर्नुपर्ने भन्दै गृहमन्त्री लेखकमाथि नैतिकताको प्रश्न भने उठाएको छ। पछिल्लो समय माओवादी र एकीकृत समाजवादी पनि गृहमन्त्रीको राजीनामा भन्दा पनि छानबिनको प्राथमिकतामा राख्न थालेको बताएका थिए। रासपाले यो प्रस्ताव ल्याएपछि आफूहरू छलफलमा रहेको कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले बताएका छन्। उनका अनुसार अहिलेसम्म कुनै सहमति भने भइसकेको छैन। उनले भने, हामी अहिले विभिन्न चरणको छलफलमा छौँ। यो विषयमा अहिलेसम्म हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ। कांग्रेसले केही दिन यता यो विषयमा रासपासँग पनि बेग्लै छलफल गर्दै आइराखेको छ। आज पनि कुरा नमिलेपछि बुधबारसम्मको लागि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर स्थगित गरिएको छ। रासपाले छानबिन समितिको माग गरेपछि तर कांग्रेस र गृहमन्त्री लेखकलाई नै जोडेर समिति बनाउने पक्षमा छैन। त्यसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले बलियो साथ दिएको भन्ने जानकारी आएको छ। कांग्रेसले अख्तियारमा हेरिरहेको विषय भएकाले अहिले समिति बनाउन नहुने कांग्रेसको भनाइ छ। कांग्रेसबाट सदनको गतिरोध अन्त्य गर्नका लागि उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा विभिन्न पार्टीसँग बेग्ला बेग्लै र सामूहिक छलफल भइराखेको छ। माओवादी पनि शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको सहमति कार्यान्वयन गर्नुपर्नेमा अडान राखेको छ। संसदमा राजन दाहालका अनुसार माओवादीले गृहमन्त्रीको राजीनामा नभए छानबिन समिति बनाउनु पर्ने अडान राखेको छ। शनिबारको भेटमा देउवा पनि तयार भएको भए पनि अहिले त्यो शर्तबाट कांग्रेस एकाएक ब्याक भएको छ। नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे पूर्व अनि गृहमन्त्रीले राजीनामा दिनुभन्दा पनि आफूले 2064 यताकै गृहमन्त्रीहरूको बारेमा छानबिनको प्रस्ताव राखेको बताउँछन्। तर त्यो प्रस्तावमा पनि सत्तापक्ष सहमत नहुँदा सदनको गतिरोध अन्त्य हुन नसकेको उनको बुझाइ छ। सत्तापक्ष किन होस् त राजी, आफ्नै गृहमन्त्रीहरू फस्न सक्ने सम्भावना छ। पूर्व गृहमन्त्रीहरू कांग्रेसले गृहमन्त्रीलाई नजोई अध्यागमनमा भएको नीतिगत विषय सुधारको विषयमा मात्रै छानबिन गर्न समिति वा संयन्त्र बनाउने गरी प्रस्ताव अगाडि सारेको छ। हिजो रवि लामिछानेमाथि केस आउँदा छानबिन समिति रवि लामिछानेको नाम नतोकी बनाऊ भन्दा कांग्रेसले होइन संसद अवरोध गर्ने, आज किन गृहमन्त्री भन्दा अलग राखेर? के गृहमन्त्री यहाँको देवता हो? के गृहमन्त्रीले छानबिन गर्नै नहुने हो?
के हो त खास तात्पर्य? यसको विषय चाहिँ फेरि तपाईहरु समक्ष लिएर आउँछौँ। तर यो प्रकरणमा छानबिन गर्नका लागि कांग्रेस पनि एक हदसम्म तयार भएको बताइन्छ। तर एमाले भने गृहमन्त्रीले सदनमा बोल्न नपाई विपक्षको माग अनुसार छलफल गर्न नसकिने बताउँदै आएको छ। केपी शर्मा ओलीले यस्तो अडान राखेको जानकारी आएको छ। त्यस्तै राजावादीहरूले आन्दोलन एकदमै दह्रो रूपमा चर्काउने भनेर आन्दोलन सुरु गरेका थिए जेठ 15 गतेबाट। तर जेठ 15 गतेबाट सुरु गरेको आन्दोलन तुइहे सरह भएको छ। त्यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह झापामा रहेका थिए। हिजो मात्रै झापाबाट पूर्व राजा ज्ञानेन्द्र शाह फर्किएर आएका छन्। मैले सुने अनुसार र बुझे अनुसार समाचार माध्यमहरूको विश्वस्त स्रोतका अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहले अब जनताको नाममा सम्बोधन गरेर फेरि आन्दोलनलाई चर्काएर लाने गरी राजावादीको तयारी भएको भन्ने खुलासा भएको छ। तर राजावादी बीच नै फुट पैदा भएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले वर्षायाम सुरु भएकाले आन्दोलन यत्तिकैमा रोकिएको भनिरहेका छन् भने कतिपयले फेरि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। कतिपय युवाहरूले अलग्गै आन्दोलनको तयारी गरेका छन्। राजावादी एक ठाउँ भएर आन्दोलन गरिरहेका थिए, तर बीचमा आन्दोलन तोडियो, मोडियो, छोडियो। फेरि पनि आन्दोलन सुरु गराउन पूर्व राजा ज्ञानेन्द्र शाहले सम्बोधन गर्ने जानकारी आएको छ। जनताका नाममा सम्बोधन गरेर पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि आन्दोलन चर्काउने गरी अगाडि बढ्ने बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेनाले पनि साथ दिने गरी तयारी गरेको भनेका छन्। के नेपाली सेनाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ देला या अफवाह हो यो, यसको पुष्टि हुँदै जाला। तर पूर्व राजा ज्ञानेन्द्र शाह जसरी भए पनि एक पटक गद्दीमा बसेरै मर्छु भन्ने अठोट लिएर अगाडि बढेको देख्न सकिन्छ हामीले अहिले। किनकि राजा अहिलेसम्म मौन रहेका थिए, तर केही दिन पहिला उनले निकालेको वक्तव्यमा हामीलाई साथ दिनुहोस् भनेर घुमाउरो पारामा जनताको साथ मागेका थिए। त्यसपछि उनी काठमाडौँ पोखराबाट फर्किँदा उनको पक्षमा जुलुस भएको थियो। हजारौं मानिसहरू सडकमा आएका थिए, उनलाई घरसम्म पुर्याएका थिए। फेरि त्यसपछि लगातार निरन्तर रूपमा विभिन्न चरणका आन्दोलन भइराखेका छन्। तिनकुने घटनाको आन्दोलनबाट पक्राउ परेका अहिलेसम्म पनि जेलमा रहेका छन्। पक्राउ परेका दुर्गा परसाई सहित उनका समर्थक, शुभचिन्तक र उनी आफै स्वयं पनि मुद्दा लडिराखेका छन्। अहिले गृहमन्त्री रमेश लेखकले कसरी अगाडि पाइला चाल्लान्, राजावादीहरूलाई रोक्ने अथवा छेक्ने के छ त सरकारको तयारी? या त राजावादीहरू रोक्न सक्ने स्थितिमा सरकार छैन, या त राजा फेरि एकपटक गद्दीमा बस्ने हुन्, त्यो भने हेर्न बाँकी छ। के भन्दैछन् पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नाममा सम्बोधन गर्दा, कसरी सम्बोधन गर्दैछन्, कति लामो सम्बोधन हुनेछ या वक्तव्यको रूपमा आउनेछ, यो भने अहिलेसम्म जानकारी छैन। तर पूर्व राजा ज्ञानेन्द्र शाहले निकट भविष्यमै छिट्टै जनताको नाममा सम्बोधन गरेर फेरि आन्दोलनलाई नयाँ उचाइमा उठाउने गरी तयारी गरेको राजावादीका एक नेताले हामीलाई बताएका छन्। नाम नखोल्ने शर्तमा उनले नेपाली सेनाले पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिने गरी तयारी गरिरहेको र भित्राभित्रै छलफल चलेको, चीन, भारत र अमेरिकामा पनि पत्रै पठाएर अनुरोध र अनुनयन विनयन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह गद्दीमा बस्न पाउनका लागि उनले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्ति केन्द्रहरूसँग छलफल चलाइरहेको भन्ने खुलासा भएको छ। के पूर्व राजा ज्ञानेन्द्र शाह यति सजिलै फर्कन सक्लान् त? 17-18 वर्षमै आएको गणतन्त्र टुट्ला त? यो भने जनताको हातमा भर पर्ने कुरा हो। जनताले ब्यालेटबाट, बुलेटबाट र सडकबाट कसरी ल्याउने हुन् त्यो जनताको हातमा छ। किनकि एकजना व्यक्तिले चाहँदैमा राजा फर्किने, एकजना व्यक्तिले चाहँदैमा गणतन्त्र ढल्ने भन्ने कतै हुनेवाला छैन। त्यसकारणले यो हेर्न बाँकी छ। धन्यवाद, नमस्कार। तपाईहरुले अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। अहिलेसम्म तपाईहरुले सेयर गर्नुभएको छैन भने सेयर गर्नुहोला, सब्स्क्राइब नगर्नु भएको सब्स्क्राइब गर्नुहोला, हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, अनि फेसबुकमा पनि जेबी भ्लगमा तपाईहरुले गएर फलो गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार, जय घन्टी, जय नेपाल।